पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
मान्छेलाई समयले कस्तो परिस्थितिमा ल्याइदिँदो रहेछ भने हाँस्नु कि रुनु। अब सुखमा हाँस्न सके पनि छैन, दुःखमा रुन सके पनि छैन। लाउरेको र मेरो झगडा भएर मुद्दा लड्ने समेत कुरा हुँदाखेरि त्यो देउती आएर कृष्णको हात च्याप्प समातेर I love you, म तिमीलाई माया गर्छु भनेर भन्दाखेरि मैले चाहेको पनि त्यही थियो, म हाँस्न सकिनँ। उता त्यो बासी भाते हर्केले आफ्नो स्वास्नी ल्याएर मेरो छोरीलाई हेला गरिरहेछ, त्यतिखेर म रुन पनि सकेँ। के हो के हो? एउटा कुरा अचम्म लागिरहेछ मलाई, त्यो मेरो छोरो कृष्णे भाग्यमानी चाहिँ भाग्यमानी हो, खानदानी लाउरेको ज्वाइँ हुने भयो त्यो, चान्चुने कुरो हो। अब चाहिँ त्यो बासी भातेले मलाई बुढेसकालमा सुख दिएर पाल्ने भयो। थुम्के, ए थुम्के, यहाँ आइज, यहाँ बस। सुन थुम्के, त्यो देउतीले आएर कृष्णलाई म तिमीलाई माया गर्छु भनेर भनी, अब भोलि यिनीहरूको बिहे पनि हुन्छ, लाउरेको ज्वाइँ हुनु भन्ने कुरो सानो कुरो होइन। भोलि तँलाई दुःख पर्दाखेरि हेर्ने पनि त्यही माइती कृष्णे हो, मलाई दुःख पर्दा हेर्ने पनि त्यही कृष्णे बासी भाते हो। त्यही भएर तैँले र मैले आजदेखि त्यो कृष्णलाई राम्रो व्यवहार गर्नुपर्छ, फकाउनुपर्छ, बुझिस्?
भइहाल्छ नि भाइ,
तैँले धेरै तनाव लिइरहेको छस् क्या, तनाव नलिन छोरी। पहिले कृष्ण त्यो घरमा ज्वाइँ बनेर जान्छ, सियो बनेर छिर्छ, फाली भएर निस्किन्छ, घरमा हाली मुहाली गर्छ, अनि त्यसपछि तँलाई पनि त्यही घरमा पारिदिउँला, बुझिस्? अनि तँ पनि त्यही घरमा गएर बुहारी हुन्छस्, तेरो पनि भविष्य उज्जवल हुन्छ। तर मेरो आइडियामा हिँड, मैले जे जे भन्छु त्यही त्यही मान।
जहिले तिमीले भनेकै त मानिरहेको छु नि भाइ, अब पनि मानिहाल्छु नि भाइ।
ल ठिक छ, हिँड, कृष्णसँग कुरा गरौँ जाउँ। कृष्ण, ए बाबु कृष्ण,
हजुर।
काले कृष्ण छोरा बाहिर आऊ राजा,
बाले मलाई आज किन माया गरेर बोलाछन्? आज खुट्टाले नमस्ते गर्नलाई होला। मबाट के गल्ती भयो फेरि?
आऊ राजा बाहिर आऊ, आऊ यहाँ आऊ मेरो कृष्ण काले कालु राजा, आऊ बस यहाँ बस मेरो छोरा बस। तिमी त साह्रै भाग्यमानी रहेछौ ल। त्यो देउतीले सबैजनाको अगाडि आएर म कृष्णलाई माया गर्छु भनेर भन्दाखेरि म खुसीले गद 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 भएको थिएँ। अब हेर छोरा, लाउरेको ज्वाइँ भन्ने कुरो सानो कुरो होइन। अब त राम्रो भएर चिटिक्क भएर हिँड्नुपर्छ। धेरै त्यो लाउरेको घर अगाडितिर हिँडिरहनु पनि हुँदैन। त्यस कारणले अब लुगाको पहिरन पनि अलिक फेरेर राम्रो भएर हिँड्नुपर्छ है। ए थुम्के, जा त त्यो सन्तोषमा मलाई सानो भएको त्यो दसैँमा लाउनुपर्छ भनेर राखेको स्टोकोट छ नि, त्यो स्टोकोट र टोपी झुन्डाएर राखिरहेको छु, टोपी लिएर आइज।
किन?
असाध्यै भाग्यमानी रहेछौ तिमी मेरो छोरा। खोइ ओस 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 ओस, हेर नि त्यहाँ काले कृष्ण लजाएको। म पनि मेरो बिहे हुँदाखेरि यसरी नै लाजले डल्लो परेको थिएँ भने। बाबु कृष्ण, तिमीलाई घर ज्वाइँ भने थाहा छ?
थाहा छैन बा।
हेर छोरा, बिहे गरिसकेपछि लाउरे ससुराले ज्वाइँ साहब अब उता बस्नु पर्दैन, मेरै घरमा बसौँ भनेर भन्यो भने त्यता बस्यो भने त्यसलाई चाहिँ घर ज्वाइँ भनिन्छ। त्यसरी घर ज्वाइँ चाहिँ बस्नु हुँदैन बाबु। घर ज्वाइँ त्यसरी बस्यो भने बरु कुकुरको इज्जत हुन्छ, ज्वाइँको इज्जत हुँदैन। ससुरा बा घर नजिकै छ, बरु आउने जाने गरौँला, उता बा पनि एक्लै हुनुहुन्छ, मेरो बालाई एक्लै छोड्नु हुँदैन भनेर त्यसरी कुरा मिलाउनु। हेर, हामी गरिब छौँ, मैले तिमीहरूलाई चोरेर ढाँटेर छलेर कति गरेर पालेको छु, बाहिर पो ठुलो कुरा गरेर हिँड्छौ। तर मैले तिमीहरू दुईजनालाई हुर्काउन कति दुःख गरेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
मलाई पनि थाहा छ बा, म तपाईँलाई कहिले हेला गर्दिनँ।
ए थुम्की, कति बेर लगा भने छिटो लिन।
ल्याउँदैछु त भाइ, सन्दुक उगार्नु परेन लाउ।
ल बाबु छोरा कृष्ण, यो टोपी लगाऊ त। ए ल ल, यो स्टोकोट पनि लगाऊ। ओहो हो हो हो, लाउरिया ज्वाइँ त झालल पर्या, हेर्नु भा थुम्की, कस्तो हिस्सी पर्या देखियो ल।
बा, बा, देउतीको पोइलाई कति राम्रो देखिया बा।
असाध्यै राम्रो, हेर्न त्यहाँ लाज मान्या।
ए देउती, तैँले त्यो समाजको अगाडि त्यो बासी भातिया छोरो नमस्ते किस्नेको च्याप्प हात समातेर म किस्नेलाई माया गर्छु भन्दा किन भने तैँले? त्यसो लाजा मर्नु, निकै यो खुस्किया एक्टिङ गरेको थिइस्, अहिले साँच्चीकै खुसी क्या हो तेरो?
यस्तै ताल हो भने फुस्किन पनि बेर छैन। तपाईँहरू नि तपाईँहरू दिनदिनै झगडा गरेको छ, किचकिच गरेको छ, कहिले एक दिन शान्तिले बस्न दिएको छैन। हुँदा हुँदा यो घर जग्गा सबै सम्पत्ति बेचेर उहाँ मुद्दा समेत लड्न आँट्नु भएको थियो होइन? त्यही भएर मिलाउनलाई नि। अब झगडा गर्नु त लु कसरी गर्नु हुँदो रहेछ?
छोरीभन्दा कर्दा लाग्ने, बाउभन्दा छोरीछोरी जान्ने भने जस्तो। हो देउती, तैँले त्यो झगडा साम्य गर्नलाई मात्रै त्यो कृष्णले चाहिँ माया गर्छु भने होस् कि साँच्चीकै मनभित्रबाट माया लगाएर माया गर्छु भनेर भने नडाडिकन भन् त।
म साँच्चीकै माया गर्छु, तपाईँलाई अरू केही भन्नु छ?
ए बाबा, कस्तो केटो खोज्यो कि तैँले? त्यो कृष्ण पनि एक किसिमको हाम्रो हर्के भन्दा कम छैन, त्यो गुवा चाहिँ हो त्यो पनि। कस्तो केटा खोज्यो तैँले? लाज नभए कि श्रीमान भनेको त छ नि अलिक खाइलाग्दो टाठो बाठो हुनुपर्छ।
म जस्तो अभागीलाई टाठो बाठो चिटिक्क परेको ह्यान्डसम श्रीमान त कहाँ लेखा छ र मेरो कर्ममा? तपाईँ बाउ भनाउँदो यत्रो बुढेसकालमा आएर त आफ्नै जोडी खोज्दै हिँड्दै फुर्सद छैन तपाईँलाई। हर्केलाई भ्याइ नभ्याइ छ, कसले खोजिदिन्छ मलाई राम्रो केटा? कसो हुन्छ मेरो बिहे? मेरो कर्ममा त्यही सोझो किस्ने लेखेको रहेछ, त्यहीसँग बिहा गर्छु। जिन्दगीभरि मलाई नमस्ते गर्छ बस्छ।
ए बाबा, त्यो छोरो चाहिँ त ठिक छ, त्यसो बाउ नै ठिक छैन।
मैले बाउसँग बिहा गर्ने हो र भनेको, छोरोसँग बिहा गर्ने छोरो ठिक छ।
ओहो, सकिनँ मैले तँसँग। हेर, तिनीहरूका खलकसँग सम्पत्ति छैन के, तैँले पछि दुःख पाउँछेस्।
तिनीहरूको सम्पत्ति नभएर के भयो त? हाम्रो त यत्रो सम्पत्ति छ नि त। यत्रो आधी उमेरसम्म माइतमा दुःख गरेको छु, आधी सम्पत्ति खप्लक्क पारेर लान्छु। होइन, छोराछोरी बराबरी भन्ने थाहा छैन तपाईँलाई? हर्के तपाईँको छोरो, अब हर्केले तपाईँलाई पाल्ने त छाँटकाटै छैन। अब बुढेसकालमा पाल्ने मैले हो क्यारे? मैले त्यो किस्नेसँग बिहा गर्ने भने त तपाईँ त खुसी पो हुनुपर्ने त बा। अब छोरी नजिक परी यसो कहिलेकाहीँ दुःख बिमार पर्दा आउँछ हेर्छ भन्नु पर्दैन। अब ज्वाइँ पनि सोझो छ। अब मैले ए बुढा जाउ त मेरो माइत गएर बाला हेरेर आऊ भन्दाखेरि सुई सुई आउँछ, ससुरा बा नमस्ते भन्छ जान्छ। मैले त मेरो लागि भन्दा नि तपाईँको लागि चाहिँ बिहा गरिदिनु हो। अब तपाईँले मेरो वास्तै गर्नु भएन। अब यत्रो उमेरको छोरी धेरै टाइमसम्म माइतमा बस्दा गाउँलेले कुरा काट्छन्, तपाईँलाई नै नराम्रो हुन्छ। त्यही भएर मैले किस्नेसँग बिहा गर्ने निर्णय आफैले गरे हो। अब त्यस्तो ज्वाइँ हुँदैन भन्नुहुन्छ भने त्योभन्दा राम्रो केटा त तपाईँले खोज्न सक्नु पर्यो नि।
ए बाबा, मैले कहाँ गएर खोज्नु? ए गाउँले हो, मेरी छोरीलाई पैसा आयो, मेरी छोरीलाई बिहा गर्ने बेला भयो भनेर गाउँमा उर्दी लाउँदै हिँड्नु मैले। तँलाई माग्न को केटो आउँछ यहाँ? को केटो आयो?
को आउँछ त? को आउँछ? यो घरमा बाउ पनि खत्तम, छोरो पनि खत्तम, घरको संस्कारै खत्तम, अनि को आउँछ तपाईँ घरमा? बाउ छोराले चाहिँ जे गर्दै हिँडे पनि हुने, मैले चाहिँ एउटा आफ्नो निर्णय पनि गर्न नपाउने। सुन्नुहोस् मेरो निर्णय, मेरो निर्णय यही हो।
अब तँलाई त्यस्तै लाग्छ भने त्यही गर नि त।
आज बिहानै बुढीले खै कपडा किन्नु पर्यो, पैसा दिनुहोस् त भनेर थर्काएर पैसा लिएर गयो बा। होइन, अहिलेसम्म किन नआएको? अनि तिमी कपडा किन्नु गए होइन, तिमीलाई के के किन्यो त?
कपडा किन्न भनेर त गएको नि, कस्तो महँगो छ, केही छोइसाध्य छैन बजारमा। मलाई चाहिँ होइन, बरु तपाईँलाई चाहिँ मैले ज्याकेट र टी सर्ट ल्याइदिएको छु, हेर्नु त कस्तो लाग्यो। यसमा पनि छ।
अनि तिमी आफ्नो लागि भनेर कपडा किन्नु गएको मान्छे अनि मेरो लागि किन किनिदिएको?
म तपाईँलाई कति माया गर्छु भनेर तपाईँलाई के थाहा? तपाईँ मात्तिनुहुन्छ भनेर पो मैले माया नदेखाएको त। भित्रभित्र त म आफूलाई भन्दा पनि धेरै माया गर्छु तपाईँलाई। देशदेखि विदेशसम्म खम्बेको स्वास्नीले खम्बेलाई माया गरिन, खम्बेको स्वास्नीले खम्बेलाई माया गरिन भनेको भने गर्छन् होइन। दुनियाँलाई किन देखाउनु पर्यो मैले कति माया गर्छु भनेर? मेरो रोगीलाई म कम माया गर्छु। अब बुढो यो चाहिँ खोलेर अब यो चाहिँ लुगा लाउनु न, कस्तो देखिन्छ म हेर्छु है।
खोलौँ?
खोलिहाल्नु, लगाइहाल्नु ल। कम राम्रो ल्याएको छु मैले बजारबाट। ल हेर्नु त, लगाउनु। सुल्टो लाउनु, अलि हेरेर लाउनु के।
लुगा पनि लाउन आउँदैन क्या हो? अब यो लगाउनु त। ओहो, मेरो बुढोलाई कति राम्रो देखेको, कस्तो ह्यान्डसम, कस्तो राम्रो देखेको।
ल पुतली, यो चाहिँ कन्ती तरकारी पकाउने है, अनि यो चाहिँ भात पकाउने कसौडी है, अनि उयो चाहिँ पानी ल्याउने हाम्रो गाग्री, अनि यो भात पाकेपछि तर्मा खाने थाली, दुईटा चाहिँ थाल। ल अब त चुप लाएर बस, केही काम गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, म भात पकाउँछु है।
ल पकाउ, छिटो मिठो पारेर पकाउ।
ल पकाइरहन्छु म भात।
ओ अर्के, के गरे यो?
तेरो आँखा फुटाएर देखिनुहोस् त नि, यहाँ भात पकाइ खेला।
ए भगवान, यस्तो बुढाबुढी भएर भात पकाइ खेले, बरु चुलामा गएर साँच्चीकै भात पकाएको भए त अलि यहाँ भोग्रा राखेर खाना त हुन्थ्यो, तिमीहरू नि खान्थ्यौ, म नि खान्थेँ। होइन, यो त यस्तो भयो भयो। ए भाउजू, तिमी के भएको?
ए भाउसम्म लाग्छ त, तेरो भाउजू तेरो घरमा भात पकाइराख्यो, त बट्टा गराउँदैछ हेप्छस् भाउजूलाई, अनि तेरो मुख चाहिँ च्यातिन्छ थाहा पाउली।
हेर अर्के, तिम्रो बहिनीले पहिला पनि यस्तै किचकिच किचकिच गरेर भएर म यो घर छोडेर हिँडेको, अहिले पनि यस्तै किचकिच गऱ्यो भने म घरै छोडिदिन्छु। खोइ मेरो झोला ल्याऊ।
मेरो पुतली नछ नछ।
होइन, यो त घरै छोडेर जान्छु भन्छ त। यो घर छोडेर गयो भने त बर्बाद हुन्छ। अब अस्ति नै पनि घर छोडेर गएर हर्के फेरि ऊ दसतिर लाग्छ। अब अहिले पनि यो घर छोडेर गयो भने त त्यो हर्के त फेरि झगडिया बिस्निया छोरीसँग लाग्छ। त्योसँग लाग्नुभन्दा त बरु यो यहीँ बस्नु ठिक छ। अब यिनीहरूसँग म आफै बरु नरम भएर बोल्छु। ल हजुर, ए मेरो आमा, ए मेरो बाउ, ए मेरो दाइ भाउजू, मबाट गल्ती भयो, मलाई माफ गरिदिनु होला। अबदेखि म यस्तो गल्ती कहिल्यै गर्ने छैन। अबदेखि तपाईँहरूले घरको काम केही गर्नु पनि पर्दैन, सबै भाँडा माझ्ने, लुगा धुने सबै म गर्छु, अनि भात पनि मै पकाउँछु। अब तपाईँहरू दुईजनाले गरौँ गाउँ यस्तो केही काम गर्नु पर्दैन। तपाईँहरू दुईजना बसी बसी मिलेर फुलमा पानी हाल्नु है त।
हो त्यसो भन्नु त। बस पुतली, तैँले केही पनि काम गर्नु पर्दैन, काम जति गर्नु पर्यो यही जति लिएर फेरि।
हो त नि।
अब तरमा मिलेर बसी बसी फुलमा पानी हाल्ने है। ल अब म त बसी बसी फुलमा पानी हालिरहन्छु नि अब।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ए पुतली, पानी हाल, पानी सिद्धियो भयो।
है
ए हर्के, के गरे?
तैँले जे गर भने त्यही गरे। ए पुतली भन्ने त हामीले के गरे?
तिमीले फुलमा पानी हाल भने होइन?
हो त्यही भएर फुलमा पानी हाले।
ए भगवान, बाहिर आँगनको डिलमा फुलेको फुललाई पानी हालै भनेको त यहाँ ओथारा बसेको कुखुराको फुललाई पो पानी हालेर मरेछ है। ए भगवान,
ए मेरो बुढालाई किन हाने? ए बुढा, म यो घरमा बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। मेरो झोला ल्याऊ।
पुतली त्यसो नभन मेरो पुतली।
मखमली माया दिउला हो, परेलीमा आई बसन हो, मखमली माया दिउला हो, परेलीमा आई बसन।
परेलीमा झर्न सक्छु म हो, मुटुभित्रै राखिदेऊ न।
यसलाई म अरू बेला भए एक झाप्पु हानेर मुटुभित्र बस्न देऊ न भन्ने देखाइदिन्थेँ। अब के गर्नु, यसलाई झाप्पु हान्नु हुँदैन, बुढेसकालमा दुःख पाउँछ फेरि।
छोरा कृष्ण, लाउरिया ज्वाइँ,
हजुर बा।
मेरो छोरो माया जालमा चुल्लुम्मै डुब्यो। ल बाउलाई समेत देउती देख्न थालिसकेछन्।
अब मेरी छोरी डल्ली हर्केसित गएर बसेकै छ। अब बस्नु त पहिला नि बसेकै हो, अहिले नि बसेकै छ। टिक्ने चाहिँ कहिलेसम्म हो त्यसको चाहिँ केही ग्यारेन्टी छैन। अब पहिला बिहे गरेर दिएको पनि त्यो गरेर बस्न सकिन छोरी, बस्न सकोस् पनि कसरी? एकदम चोथाले आगो खाएर अँगार बिस्ट्याउली जति नन्द छ, बेहोराले छोड्या जस्तो ससुरो छ, अनि त्यो गोबर र कुनी के छुट्याउन नसक्ने जस्तो ज्वाइँ, अनि घर गरेर खान सक्छ। अब छोरीको जिन्दगी त्यही घरमा बित्छ भनेर कन्फर्म नभएपछि अब म जस्तो बुद्धिमान मान्छेले छोरीको घर त बलियो बनाउनु पऱ्यो नि। अब मेरो संसारमा फेरि त्यो छोरी बाहेक कोही छँदै छैन। त्यसैले अब
ए हर्के, कोही पनि छैन, आऊ आऊ आऊ,
है कोही छैन?
कोही पनि छैन।
खोइ त ज्वाइँ छोरी चामल लिएर आइपुग्लान् भने आउँदैनन् त। ल्यायो होइन त चामल?
ले ले बुढा।
अनि सुन न, तिमीहरूले यो चामल चोर्या कसैले देखाएको त छैन नि?
छैन बा, देखा कसैले पनि देखाएन।
विद्यालाई कसैले देखेको छैन बुढा।
हो ल ठिक छ, राम्रो। अब के गरौँ भने फटाफट यो बोरामा त्यो चामल खनिहाल्नु पर्यो।
यो बोरा यो चामल किन हाल्यो? एक बोरा लैजाऊ न बुढा।
हैत्तेरिका, तिमीहरूले कुरै बुझेको छैन के। ल छिटो, ल फुका फुका छिटो फुका।
बुढा त भाइ जताला त्यसले है
हर्के मेरो टाउको धेरै चिला जमरा हेर्थ्यौ न,
टाउको चिलायो। ल बस, नुहाउनुहरू छैन त पनि म जस्तै हो।
नखो क्या हर्के, जमरा परेछ।
होइन हो झम्के काका, होइन तपाईँ जिन्दगी कहिले भारी नबोक्ने मान्छे, आज त मजाले भारी बोक्नु भएको छ त टिलिको टल्काएर, कुरो के हो?
होइन मेरो भारी मैले नबोकेर, मेरो घरको काम मैले नगरेर तेरो बाउले आएर गरिदिन्छ त बरालिया मुर्दार।
त्यही त भने म सम्झाउँछु। हे टिलिके, अहिले झम्का काकाले यो भारी बिसाउनु भयो भने अहिले ठाउँको ठाउँ गुन्द्रुक साध्नुहुन्छ कि कसो काका? जाऊ जाऊ,
बढी बोल्दै हो,
म होइन।
काम गर्नु छैन, बराल लिएर हिँडेको छ।
देउती, अब यो आलु काट्न त किन अल्मलिया, घर धन्दा यसो बाहिरतिर गर्नु।
हजुर।
अब दुलोको काम के, दुलो लायो हुँदैन, कहाँ गयो त्यो अर्का बुढाबुढी?
तपाईँको छोराबुहारी घर बसिरहेको छन् नि, तिनीहरू त हुनुभन्दा नभएकै बेस छ। ए झगडा गरेछ, चलेछ, यस्तो भनेछ उस्तो भनेछ, मलाई त आनन्द भएको छ बरु।
ओहो सम्झी, निकै नमस्कार, निकै गोरुको ल्याउनु भएछ भारी।
नमस्कार।
सम्झी हजुरको घर पनि उति पर त हो नि, बिसाउनै पऱ्यो भए आफ्नै घरमा लगेर बिसाए भए भइहाल्थ्यो।
के कुरा गर्नुभयो होला सम्धिले नि, यो मेरो घर लानलाई ल्यायो र। हेर्नुहोस् न, अब आफू छोरीको बाबु आजसम्म सम्धिलाई केही दिन सकेका छैन। यसो दुई मुरी जति राम्रो धान घरमा राखिरहेको थिएँ, हिजो कुटाउन लाने विचार आयो र आज ठ्याक्क कुटाएर।
अब आफ्नोमा नि म एक्लै एक बोरा चामल कुटायो भने 3 महिनालाई पुग्छ, त्यही भएर 2 बोरा कुटिया बेला आधी आधी बाँडेर खाउँ भनेर नि सम्धिज्यू। अब नाताले सौदी सौदी परिहाल्यो, जसको घरमा जे छ बाँडेर खानु राम्रो नि होइन सम्धिज्यू। अझ मैले यसमाथि त्यो मुसुरा दाल र गहुँको पिठो पनि ल्याइदिउँ भन्ठाने, भारी पुगिहाल्यो चामलले।
अनि बुवा हजुर बुढो मान्छे बिचरा आफै चामल बोकेर आउनुभएछ त।
अब मैले नि कसलाई भन्ने नानी, अब छोरीलाई भनौँ भने चामलको बोराभन्दा छोरी सानी हेर्नुहोस्, अब ज्वाइँलाई भनौँ भने मान्नुपर्ने मान्छे कसरी चामल बोकेर लैजानुहोस् भनेर भन्नु, त्यही भएर आफै बोकेर ल्याएँ। ल त सम्धिज्यू, अहिले अलिकति हतार पनि छ, म लागेँ। नमस्कार।
के कुरा गर्नुभएको सम्धि हजुर? अब यहाँ आएपछि आफ्नै घर होइन, केही नखाइकन जानुहुन्छ? अलिक एक कप चिया खाएर त जानुहोस्।
नखाउँ सम्धि नखाउँ।
होइन होइन, ए देउती एक कप चिया बनाएर जानु।
हजुर हुन्छ।
ए ज्वाइँ नानी भयो बसौँ,
होइन जुठो मुख नगरिकन कहाँ जान खोज्नुभयो भने?
दुःख नगरौँ नानी। किन जुठो मुख गर्नु पर्यो सम्धि? वास्तवमा भन्ने हो भने सम्धिज्यू, छोरीको घर आएर त पानी पनि खानु नहुने हो। अब तपाईँ हामी एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे, मन मिल्ने मान्छे, एकले अर्काको भलाइ चिताउने, कुभलो चिताउँदै नचिताउने मान्छे, त्यही भएर पाट्टपुट्ट कहिलेकाहीँ खाएको हो क्या सम्धिज्यू, आज चाहिँ नखाउँ।
अब हुँदै हुँदैन। मेरा घर आएपछि म जुठो मुख नगरिकन सम्झेर म कसरी पठाउँछु भन्नुहोस् त? खानै पर्छ के सम्धिज्यू, खान पर्छ के।
नखाउँ के सम्धिज्यू,
हेत्तेरिका सम्धि हजुर, हजुर यसो सोच्नुहोस् त, कल्पना गर्नुहोस् त। अब हामी पहिले सम्धि सम्धि भएर होइन नि, अब मेरो छोरा र हजुरको छोरीको बिहा भएपछि हामी सम्बन्ध गाँसियो त। त्योभन्दा अगाडि हामी कति मिल्ने मान्छे होइन यही गाउँको। कहिले हजुर म कहाँ आएर खानुहुन्थ्यो, कहिले म हजुर कहाँ गएर खान्थेँ। त्यही सम्झिनुहोस् न, आफ्नै घर होइन, नखाइकन त मिल्दै मिल्दैन। यदि अन्न खानुहुन्छ भनेदेखि अलिकता फलफुल मात्रै भने खाएर गइदिनु पऱ्यो है। फलफुल ए देउती, फलफुल अलिकता काट त छोरी।
हजुर हस्।
पर्दैन ज्वाइँ नानी, पर्दैन, दुःख नगर। एक बोरा चाहिँ तयार भइहाल्यो। अब यसो झल्ल सम्झेँ आफ्नो सम्धि, बुढो सम्धि अनि आफ्नो छोरी ज्वाइँ, ज्वाइँ नानी मुख मिठो गर्नुहुन्छ भनेर एक बोरा चाहिँ यहाँ तयार पारेर ल्याइदिइहालेँ। अर्को बोरा उहीँ मिलमै छ के,
ए त्यो दुःख नगरे भए हुन्थ्यो नि त यहाँ।
दुःख होइन नि, आफन्त भने के त होइन। अनि त्यसपछि त्यो मिलको नि भर छैन, चामल चोरी हुन्छ, तपाईँलाई थाहा छँदैछ।
हो भर्खर भर्खर
अर्को बोरा लिएर गएर घर लानु छ सम्धिज्यू, म लागौँ अहिले।
अब यसो खाएर गइदिनु भए हुन्थ्यो।
होइन अहिले दिउँसै त छोरी कहाँ आएर के खानु, बेलुका सूर्यास्तपछि आएर यसो पाकेको यसो खाउँला नि त सम्धिज्यू बरु होइन।
हस् हस् नमस्कार।
हस् नमस्कार जय नानी, नमस्कार।
हजुर नमस्कार।
हस्।
अलिकति तातो खाएर गइदिए भए हो नि।
बा होइन आज घाम पश्चिमबाट उदायो क्या हो? यस्तो यो लोभी कन्जुस बुढोले एक बोरै चामल छोडेर गयो त।
एक बोरा चामल छोड्यो भनेर दङ्ग नपर्देऊ ती। एक नम्बरमा यो चामलै होइन कि भुस हुनुपर्छ। यदि चामल हो भनेदेखि सिलेसा परेको, घुन परेको, मकिएको घरमा खान नमिल्ने भएर यसले ल्याएको हो। कुरा बुझिस्? नपत्या लाग्यो हेर्न यी त।
यो उठाउनु त बोरा।
यो राम्रो हुन्थ्यो चामल, झम्किया घरको चामल राम्रो भला।
पढ्नु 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 पढ्नु।
खोल त।
बा चामलै हो रहेछ त। खै बा चामल त बिहान मैले कुटाएर ल्यायो भन्दा नि राम्रो रहेछ त, हेर्नु त।
त्यो त यसो हेरेर त राम्रै छ त।
अँ के राम्रो छ है?
चामल राम्रो त राम्रो परेछ, हेर कुरा सुनिया।
अँ
तर त्यो डाँका झम्केले हामीलाई यति मिठो चामल चाहिँ खुवाउनु लाग्यो भन्ठानिस् होला।
अँ
छोरी भर्खर आएकी, त्यसका ज्वाइँ छोरीलाई मिठो खुवाउन खोज्यो त्यसले।
अँ
त्यो छोरीको मायाले, तेरो मेरो मायाले भन्ठानी त्यसलाई।
अँ त्यो त होला, अब ल्याइदिइहाल्यो के गर्नु त नि।
ल छोड्दे, जे पनि चामल ल्यायो झम्केले चाहिँ जे जे गरे पनि दियोस्।
अँ लु जाउँ बा, भित्र लु जाउँ। ल ल ल बोक।
देउती, त्यो गाउँपालिकामा एउटा सानो मिटिङ छ अरे, म मिटिङमा जान्छु, त यसो घर नगर राम्रो पचास पारेर भात पकाइ त।
अँ हस् हस्, चाँडै आउनु है बा।
ल ल ल।
दाइ, ऊ त्यहाँ आइरहेको चाहिँ झम्को नारायण, यो गाउँको एफएम जस्तै हो, चारैतिर समाचार फैलाउने।
अब यो मान्छेसँग पनि राम्रोसँग चिनजान गरेर सम्बन्ध गाँस्नुपर्छ है।
राम्रो कामको लागि त यो डम्मरेले कहाँ नै भन्छ र, तर जे हुनुपर्छ मेरै अगाडि हुनुपर्छ, नत्र डम्मरु बजाइदिन्छु।
ओहो झम्का नारायणजी नमस्कार।
नमस्कार। ओहो, हजुरहरूलाई त मेरो नामै कण्ठ रहेछ त, मैले त चिनिनँ नि।
मेरो नाम बसन्ती, यो गाउँमा स्वयंसेविका भएर आएकी। अनि उहाँ चाहिँ मेरो दाई, मलाई एकदमै माया गर्नुहुन्छ, एकछिन पनि छोड्नुहुन्न। मैले हजुरहरूबाट ठुलो अपेक्षा राखेको छु। यो गाउँमा कोही बिरामी पर्नुभयो भनेदेखि, कसैलाई स्वास्थ्य सम्बन्धी जानकारी चाहियो भनेदेखि मलाई खबर गर्नुहोस् है।
भइहाल्छ नि नानी।
अनि हामीले यो गाउँको मान्य गुन्य लाउरेजीसँग पनि भेटेका थियौँ, उहाँले पनि एकदमै सक्दो सहयोग गर्छु भन्नुभएको छ है दाइ।
ए, हाम्रो लाउरे सौदीसित नि भेट भइसक्यो हजुरहरूको।
हजुर भेट भएको थियो, राम्रो कुरा गर्नुभएको छ। हजुरबाट पनि हामीले एकदमै ठुलो सहयोगको अपेक्षा राखेका छौँ है।
हस्, भइहाल्छ नि। नमस्कार।
बहिनी, म अनुसन्धान विभागमा 20 वर्ष काम गरेको मान्छे, मान्छेको अनुहार हेरेपछि थाहा लाग्छ। यो मान्छे चाहिँ ठिक छ, तर त्यो लाउरे चाहिँ छ नि, त्यो चाहिँ फटा हो।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
होइन, बिहान भर्खर कुटेर ल्याएको एक बोरा चामलै छैन है घरमा। ल धन्न त्यो झम्के बुवाले ल्याइदिएको थियो र अहिले खानालाई भयो, नत्र एक गेडो चामल पनि थिएन। पक्कै पनि यो हर्केर दलीले चोरे आउनुपर्छ। यिनीहरूलाई त म आज कहाँ छोड्छु र, मैले जानेछ।
कति बधाई।
ए तिमीहरू यहाँ ढिकी च्याउ पो खेलिरहेको छौ होइन?
हो त, हामीले ढिकी चाहिँ त खेले नि है पुतली।
तिमी आइज त, त्यो बिहान घरमा कुटेर ल्याएको चामल तैँले कहाँ चोरिस्? हँ भन त, भन त। आज ए अझ चोरेको छैन?
बिचराले मैले चोरे होइन।
तँलाई लाज लाग्दैन? चोरेको छैन भन, लाज लाग्दैन तँलाई? हँ तिमी के भएको? हँ घरको सबै सामान चोरेको छ, बेचेको छ, कहाँ लगेर के गरेको छ? आजबाट आइन्दा नि घरको केही सिक्क सामान छोयो भने तिमीहरू बुढा बेलामा घरबाट निकाल्छु, बुझिस्?
तिम्रो घरमा बस्नु पनि छैन मलाई, म त गइदिन्छु माइत। ए हर्के मेरो झोला ल्याऊ, गइदिन्छु म माइत।
ए पुतली नजाऊ न मेरो पुतली, मलाई छोडेर। ओइ आउँछु घरबाट निकाल्नु भन्छस्।
देउती नानी, ओ देउती नानी, यहाँ सुन्नुहोस्,
हजुर के भयो?
घरमा त अरू कोही छैन नि।
अँ कोही पनि हुनुहुन्न, म मात्र हो।
अनि सम्धिज्यू चाहिँ कहाँ जानुभयो र?
बा त गाउँपालिकाको मिटिङ छ भनेर निस्किनु भएको छ त।
गाउँपालिका?
हजुर
गाउँपालिका सालिका होइन नानी। अब नानीहरू भनेको मेरो आफन्त, आफन्तको कुभलो कहिले चिताउनुहुन्छ? सपना पनि चिताउँदिनँ म। वास्तवमा कुरो के भने नि नानी, बुवा र तिम्रो बुवा र त्यो महिला स्वास्थ्य स्वयंसेविका छिन् नि, हो त्यो बिचमा त्यो बारेमा चाहिँ अलि चनाखो हुनु पऱ्यो कि नानी, होइन?
हुन्छ
पछि नराम्रो घटना घट्नुभन्दा त पहिले सावधानी अपनाउन राम्रो नि। त्यही भएर मैले जानकारी दिन आएको कि।
हुन्छ झम्के बुवा, म पनि केयर गर्छु। हजुरले पनि कतै त्यस्तो नराम्रो देख्नुभयो भने मलाई खबर गर्नु न है।
मेरी आमा नि नभनौँला, भनिहाल्छु नि म। अब खास त्यस्तो अहिले डराइहाल्नु पर्ने स्थिति त छैन, तर म फलो गरिरहेको छु। काहीँ गल्ती हुन लाग्यो कि काहीँ केही नराम्रो हुन लाग्यो कि प्याट्ट आएर नानीलाई खबर गरिदिइहाल्छ है।
हस् हस्
ल ल, आत्तिनु पर्दैन है, राम्रोसित बस, अलिक केयर चाहिँ गर्नु।
हस्।
हेर्न त्यहाँ नरो, छोराको अनुहार उता हेऱ्यो भने हाँसो हाँसो लाग्छ, यसको अनुहार हेऱ्यो भने रो रो लाग्छ। के चाहिँ गर्ने होला त म? सुन्थौँ के, मलाई स्याड भएको र ब्याड भएको मन पर्दैन।
हजुर
रुने कराउने झोक्राउने टलाउने बन्द गर।
बा, रुन्न भन्छु, रुन आइहाल्छ नि भाइ। त्यो हर्केको याद मुटुमै किल बनेर गडेर बसेको छ बा, निकालेर फाल्न खोज्छु, सक्दै सक्दिनँ नि भाइ।
होइन, तैँले मात्रै माया गरेर के गर्ने? त्यो बासी भातेले तँलाई माया गर्दैन। त्यसले तँलाई माया गर्छ कि गर्दैन पत्ता लगाउन म तँलाई एउटा आइडिया सिकाउँछु, मैले भने मान। हेर छोरी, वास्तवमा म तेरो पक्षमा हो। मलाई पनि तँलाई त्यही घरमा बिहे गरेर दिनु मन छ। हाम्री छोरी त्यो घरमा दिने, त्यसकी छोरी बिहा गरेर हाम्रो घर लिएर आउने। हाम्री छोरीलाई तिनीहरूले फिटिक्क दुःख मात्रै दियो भने हामी पनि तिनीहरूको छोरीलाई दुःख दिने, हाम्री छोरीलाई सुखमा राख्यो भने हामी पनि तिनीहरूको छोरीलाई सुखमा राख्ने। त्यसकी छोरी देउतीले मलाई ससुरो भनेर मान राख्यो भने तैँले पनि त्यो बासी भाते लाउरेलाई चाहिँ नि ससुरो भनेर मान राखिदिने। त्यसकी छोरी त्यो देउतीले मलाई ससुरो भनेर मान राखिन भने तैँले पनि त्यसलाई मानै नराखिदिने। कुरो त्यही हो। वास्तवमा हेर छोरी, लाउरेको घरको र हाम्रो घरको बनावट ठ्याक्कै मिल्छ। हाम्रो घरकी छोरी त्यसका घरमा दिने, त्यसको घरको छोरी हाम्रो घरमा ल्यायो भने त कसैलाई दुःख पनि हुँदैन, कसैलाई समस्या पनि हुँदैन। यो मैले भने जस्तो नीति नियम नेपाल सरकारले लगाइदिने हो भने कसैको घरमा लोग्ने स्वास्नीको झगडा पनि हुँदैन, कसैको घरमा बुहारीले हेलित हुनु पनि पर्दैन, कुनै घरका बुढाबुढी पनि वृद्ध आश्रम गएर बस्नु पर्दैन। यार यति एउटा मेरो खबर नेपाल सरकारसँग कुन चाहिँ बासी भातेले पुर्याइदिन्छ होला त?
ए बा, अघि तिमीलाई थुम्की मैले भनेको मान, तँलाई एउटा आइडिया दिन्छु भन्दै थियौ नि, कुरै कुरामा बिर्सेछौ कि क्या हो भाइ?
हो त साँच्ची, मेरो कुरा सुन, म तँलाई एउटा डोरी दिन्छु, त्यो डोरी लिएर तँ हर्केकोमा जा। तँलाई हर्केले कहाँ जान लागि भनेर सोध्छ, तैँले के भन्नु भने तैँले पनि मलाई माया गरिनस्, मलाई जिन्दगीदेखि वाक्क लाग्यो, मर्न जान लाग्या भनेर भन्नु। होइन त मर्न नजा, म तँलाई माया गर्छु भन्यो भने तँलाई हर्केले माया गर्छ। हेर, मर्न गए जा भनेर भनिदियो भने चाहिँ हर्केले तँलाई माया गर्दैन। त्यो बासी भाते हर्केले तँलाई माया गर्छ कि गर्दैन भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। अब यो आइडिया नम्बर 1 बाट के परिणाम आउँछ त्यसपछि म आइडिया नम्बर 2 लगाउँछु। ल उठ,
हुन्छ नि भाइ।
ल ल यो डोरी लिएर जा,
हर्कुले त मलाई मर भन्दै भन्दैन नि भाइ, मलाई त कति माया गर्छ हर्कुले।
जा न जा, जा गएर भन्, अनि त्यसपछि के हुन्छ म अर्को आइडिया लगाउँला, जा।
ल ल
साँच्चीकै भन्नुपर्दाखेरि त्यो हर्के सोझो छ। धेरै पछि आफ्नो श्रीमती भेट्या भएर त्यसले मेरो छोरीलाई व्यवस्था गरेर आफ्नो स्वास्नीलाई माया गरे हो। अन्तिममा त त्यसले मेरो छोरीलाई माया पनि गर्छ, बिहे पनि अवश्य गर्छ।
अब थुम्की आइज है। ए थुम्की हेर न, हामी बुढाबुढी त है गाडा खेल्न बस्या गाडा।
खेल हर्कु खेल, तिमीहरू खेलेर बस, म त एक ठाउँ जान लाग्या हो नि हर्कु।
ए जान्ला जान जा, हामी खेल्छौँ।
ए हर्के,
के
मलाई कहाँ जान लाग्या भनेर एकपटक सोध न भाइ,
कहाँ जान्ला भन्नु त भन्।
म त मर्न जान लाग्या हो नि।
पक एकछिन पक,
जे होस् हर्कुले मलाई साँच्चीकै माया गर्दो रहेछ भाइ। मर्न जान लागेको भनेपछि त कस्तो आत्यो भाइ मेरो हर्कु त।
कति अलिक गुवाङ रहेछ है। यति सानो डोरीले मान्छे मर्छ, डोरी चुडेर तल बङलङ्ग लडेर मर्छ त। यो सानो डोरी भयो, यो लहर लैजा है, यो लहर मर्छ माथि नै मर्छ, सजिलै छ। लैजा ल ल गुवाङ्री जा मर्जा।
त्यो बासी भाते हर्केले?
यो सानो डोरीले त मर्दिनस्, यत्रो डोरी लैजा अनि मात्रै मर्दिस् भनेर यत्रो ठुलो डोरी दिएर पठायो नि भाइ।
ए घाटा त भएन नि। खोइ यहाँले हेर, यो डोरी किन्नलाई कम पैसा लाग्छ। यो डोरीले म दसैँमा पिङ हालेर मजाले पिङ खेलाएर पैसा उठाउँछु, चिन्ता नगर त, छोड्दे। खुब हर्केले माया गर्छ भन्थिस् त, गर्दो रहेछ त त्यसले माया, छोड्दे अब बिर्सिदे।
बा, हर्केले मलाई बिर्से पनि म त त्यसलाई बिर्सनै सक्दिनँ नि भाइ।
तिमी नारीहरूको समस्या नै यही हो, मन कमलो हुन्छ, एकचोटि माया गरेपछि जिन्दगीभरि माया गरिरहेको छौ। खोइ लोग्ने मान्छे यस्तो हुँदैन। पक आज दिनभरि र रातभरि म सोचेर भोलि बिहान आइडिया नम्बर 2 केही न केही निकाल्छु, चिन्ता नगर।
लाउरेजीसँग भेटेर सल्लाह गर्नुपर्ने थियो। दाइ फेरि यहीँ हुनुहुन्छ, के गर्ने होला? दाइ हेर्नु न, मेरो नागरिकता घरमै छुटेछ भने आज फेरि नागरिकता नभए हुँदैन, के गर्ने होला?
ओहो, घर पुगेर नागरिकता ल्याउन 4 घन्टा लाग्छ, तैपनि म ल्याइदिन्छु।
अब के गर्नु? यति नभए नि दाइले उम्किन दिने होइन। लाउरेजी एकचोटि तपाईँको त्यो हाँसिदिनुहोस् न है।
हजुर,
आउँछु
देउती नमस्ते।
नमस्ते नमस्ते।
देउती, तिम्रो बुवा मेरो हुनेवाला ससुरो बुवा हुनुहुन्छ नि, त्यो स्वयंसेविकाजीसँग नमस्ते गर्दै बस्दै गरिरहेछन् ऊ उहाँ माथि चौरा।
हजुर कहाँ कृष्ण? कृष्ण तिमीले भनिदिएकोमा धेरै धेरै धन्यवाद है।
हजुर।
ती बुढालाई आज मैले भनेको छु। सुन्नु त, तपाईँको यो यत्रो यो कुकुरले खाइन सक्नु ज्यान, मर्दाखेरि मलाई भार मात्र हो कि क्या हो?
किन के भयो र?
हेर्नुहोस्, तपाईँ एउटा आफ्नो बहिनीलाई पनि तल आउन सक्नुहुन्न।
किन के गरेर मेरो बहिनीले?
तपाईँको बहिनी र मेरो बुढो भएको बाउ त्यहाँ पर चौरीमा लठारेर बसेका छन्। होइन, हाम्रो बाउले ल्याए भने म त सौतिनी आमा भन्दिउँला, केही छैन। त्यस्तो तपाईँको त्यो बाउ भन्न सक्ने बुढोलाई तपाईँ ज्वाइँ कसरी भन्नुहुन्छ?
के हो तिम्रो बाउको नाम?
लाउरे।
लाउरे डम्मरे हो मेरो नाम। तिम्रो बाउको डम्मरु बजाउँछु। ए, यो डम्मरेको बाटो रोक्नु को?
झगडा बिस्ने हो मेरो नाम, कसैसँग नटडाउने मेरो काम। मेरो हुनेवाला सम्धिलाई हात हाल्नुभन्दा अगाडि मलाई यमलोक पुर्याउनु पर्छ, बुझ्या हो बासी बात? हुनेवाला सम्धि भाग्नुहोस्, भाग्नुहोस्, भाग्नुहोस् भने। चौथी नानी तपाईँ पनि भाग्नुहोस्, यसको भर हुँदैन, भाग्नुहोस्।
हजुर मलाई माफ गर्नुहोस् हजुर, मेरो 5-5 मिनटमा बिर्सिने बानी छ, मैले के गरेँ हजुरलाई, मलाई माफ गरिदिनुहोस् हजुर। यो बासी भातीहरूलाई छोड्नु हुँदैन, जानुहोस् हजुर, जानुहोस्।
नमस्कार। हेर्नुभयो नि त हर्के हल्दार, कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नु पर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।